अब यो संविधानलाई मानेर गएपछि यो पनि धोका हो, यस धोका हो नि।
ए नेपालको लागि नेपालीले नि धोका दियो।
अब यो संविधानलाई मानेर गएपछि यो पनि धोका हो, यस धोका हो नि।
ए नेपालको लागि नेपालीले नि धोका दियो। जब जब परिवर्तनहरू भए त्यति बेला विदेशीको हस्तक्षेप भयो, देश बर्बाद हुन्छ भनिन्छ होइन। तर यो देश त कहिले बर्बाद भएको छैन नि, जस्ताको तस्तै छ कि।
पहिला राजा भएको बेलामा त्यस्तो भएको थिएन, तर जति पटक परिवर्तन भयो, क्रान्ति भयो, व्यवस्था परिवर्तन भयो, परिवर्तन भएकै पछि चाहिँ नै नेपाललाई घाटै भइरहेको छ। यो संविधानमा साम्प्रदायिकता भएकोले, यो संविधानबाट देशलाई यो विदेशीहरूले नेपाललाई कमजोर पारेकोले।
यो तपाईँको राजनीतिक सिद्धान्तले तपाईँलाई सिकाएको हो कि आफैले बुझ्नु भएको हो कि कसैले तपाईँलाई भनेर चाहिँ तपाईँले यो किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको छ?
मलाई कसैले सिकाएको पनि हो, यो देश सिकाएको होइन। राजा भएको बेलामा यसरी विभेद गरेको छैन, सबैलाई दमन गरेको पनि छैन।
अनि पृथ्वीनारायण शाहले त किर्तिपुरमा कति धारी नाक काटे पनि भन्छन् नि,
कारण यो पनि होइन, यो एउटा मतलब लान्छना दिने कुरा मात्र हो। त्यो धार्नी सार्नी नाक काटेको होइन। दुई चार धार्नी काट्नलाई त कति मान्छे चाहिन्छ, अनि 14 धार्नी चाहिँ पुर्याउनलाई नाक कतिजनाको कान काट्नुपर्छ, नाक काट्नुपर्छ, त्यसरी अनुमान गर्न सक्छौँ।
होला नि। नुवाकोट
दुई चार हजार मान्छे काट्नु पर्ला। त्यो बेला दुई चार हजार मान्छे भनेको उपत्यकाभित्रै जम्मा गर्दाखेरि मात्र होला। कामीले बनाएको हँसिया कुदो कोटालो चलाएर सबैले काम गरिरहेको छ, दमाईले लगाएको सिलाएको सबै लगाइरहेको छ। त्यो भेदभाव होइन नि,
नेवार समुदायभित्र जातीय भेदभावको परम्परा छैन अहिले, यो आजन्तेमा पनि शेरबहादुर देउवाको सरकार आयो, अब शेरबहादुर देउवाले चाहिँ गएर राजाको हातमा बुझाउन सक्छन् भनेर बोल्न थाले होला त्यस्तो?
छैन छैन। त्यो यो
त्यो अनुसार चाहिँ डिजाइन गरेको छ भारतले भन्छन् नि।
मेरो दिमागले नभ्याउने कुरा भयो। यो कुरा चाहिँ उसको जिम्मामै छोडिदिनु।
ए दुनियाँकै उत्कृष्ट संविधान भन्यो उनले है।
फाटेर भनेको टिभीमा समाचार सुनेको, त्यही भएर त्यस्तै होला नि।
जता काफल पाक्यो उतै चरी नाच्यो भन्छ नि एउटा है।
अब पार्टी दर्ता गरेर जाने हो भनेदेखि यही संविधानलाई मानेको सरह हुन्छ। यो संविधान नराम्रो छ, विदेशीले ल्याएको दुई चारजनालाई बुझाएर ल्याएको संविधान भएकोले हाम्रो देशको लागि उपयुक्त छैन।
दर्शकवृन्द नमस्कार, PNP खबर.com को यो विशेष श्रृङ्खलामा हामीसँग आज देशभक्त नागरिक समाजका संयोजक नीलनारायण कोजुजी हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई स्वागत छ PNP खबर.com मा।
धन्यवाद, नमस्कार, आराम छु।
आराम हुनुहुन्छ? अब तपाईँहरू राज संस्था पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै विभिन्न चरणका आन्दोलनहरू गर्दै आउनुभएको व्यक्ति, विशेष गरी माइतीघर मण्डलामा योभन्दा अघिल्लो पटक चाहिँ यो निर्णायक आन्दोलन हो, अब हामी जसरी पनि राज संस्था पुनर्स्थापना गर्छौँ भनेर विशाल विशाल आन्दोलनहरू यहाँहरूले गर्नुभयो। अब तपाईँहरूको उद्देश्य त पुरा भएन। यति बेला तपाईँहरू बरु नेपाली काङ्ग्रेसतिर लागेर आन्दोलन गरेको भए नि बरु फ्याट्ट मन्त्री भइसक्नुहुन्थ्यो होला है।
हामी मन्त्री हुनलाई यो आन्दोलन गरेको होइन। देश बर्बाद भयो, देश बचाउनलाई, देश बनाउनलाई यी दलहरूले बर्बाद गरेको जनतालाई चेतना दिन जगाउनलाई मात्र हामीले आन्दोलन गरेको हो।
देश बर्बाद कहाँ हुनु र? ओलीले बर्बाद पार्न खोजेका थिए, अब शेरबहादुर देउबा आए पश्चात त राम्रो हुन्छ अरे त,
देश बर्बाद कसरी पार्यो भनेदेखि विदेशीहरूले चलखेल गरेको भरमा यिनीहरू सत्तामा काम गरिरहेको छ। देश र जनताको हित हुने काम गरेको छैन। विकासको नाममा जनताकै सम्पत्ति लुटेर काम गरिरहेको छ। देशको विकास गर्ने नाउँमा कर धेरै बढाएर राज्यको ढुकुटी लुटिरहेको छ। यसकारण यो किसिमले भयो भनेदेखि देश बर्बाद हुन्छ,
बर्बादै हुन्छ।
बर्बादै हुन्छ।
तर यत्रो वर्षदेखि तपाईँले 7 सालदेखि नेपालको राजनीतिक इतिहासलाई हेर्नुभयो भने पटक पटक के भनिएको छ भने विदेशी हस्तक्षेप भयो भनियो होइन। 7 सालमा होस्, चाहे त्यो पछि गएर 17 सालमा होस्, 46 सालमा होस्, जब जब परिवर्तनहरू भए त्यति बेला विदेशीको हस्तक्षेप भयो, देश बर्बाद हुन्छ भनिन्छ होइन। तर यो देश त कहिले बर्बाद भएको छैन नि, जस्ताको तस्तै छ कि।
पहिला राजा भएको बेलामा त्यस्तो भएको थिएन, तर जति पटक परिवर्तन भयो, क्रान्ति भयो, व्यवस्था परिवर्तन भयो, परिवर्तन भएकै पछि चाहिँ नै नेपाललाई घाटै भइरहेको छ। अनि अहिले आएर यो राजा नभएपछि परिवर्तन भयो, दलहरूले शासन गर्यो। दलले शासन गर्दाखेरि विदेशीले चलाएको गति चलाएको अनुसार चलिरहेर यो देशमा विदेशी हस्तक्षेप बढेको भएर अब देश नरहने अवस्था आइसकेकोले हामी अब देशमा राजासहित प्रजातन्त्र चाहिन्छ भनेर लागेका हौँ। यो कुरा जनतालाई बुझाउन हामी आन्दोलन गरिरहेका हौँ।
ओलीले चाहिँ कतै देश राजाको हातमा बुझाउँछन् कि भनेको बुझाएनन् नि है।
यो भ्रम मात्र हो, बुझाउने यो अझ अहिले पनि यो खेल विदेशीकै खेल हो। नेपालमा राजासहित प्रजातन्त्र चाहिन्छ, यो अहिलेको संविधान हुँदैन, यो संविधानै चेन्ज गर्नुपर्छ। यो संविधानमा साम्प्रदायिकता भएकोले यो संविधानबाट देशको शक्तिलाई माइनस गरेर जुराएर यो विदेशीहरूले नेपाललाई कमजोर पारेकोले अब यो जातीय कुरा ल्याउनु हुँदैन। सबै नेपाली एउटै नेपाली हो भनेर भावना ल्याएर जातको कुरा ल्याउनु हुँदैन, भेदभाव गर्नु हुँदैन, छुट र अछुटको कुरा गर्नु हुँदैन। सबै नेपाली हो, सबैको आफ्नो आफ्नो पहिचान जात जाति भए तापनि त्यो विभेद गर्नु हुँदैन, उसलाई होचो कसैलाई उचो गर्नु हुँदैन भनेर हामीले यो कुरा सबैलाई भन्दै आएका थियौँ, छौँ र यो कुरा धेरै जसोले बुझेको पनि छैन। यसकारण अहिले आएर भर्खर यो दुई चार दिन हप्ता पहिला पनि यहाँ विभेद गरेर झगडा गर्ने, अशान्ति ल्याउने कुरा भएको छ। यो हुनु हुँदैन भनेर मैले फेसबुकमा स्ट्याटसबाट पनि राखेको छु। यसरी जनतालाई बुझाउँदै आएको हाम्रो कार्यक्रम छ।
जस्तो यो कुराहरू तपाईँले जसरी जनतालाई बुझाउँदै आउनु भएको छ नि, यो तपाईँको राजनीतिक सिद्धान्तले तपाईँलाई सिकाएको हो कि आफैले बुझ्नु भएको हो कि कसैले तपाईँलाई भनेर चाहिँ तपाईँले यो किसिमको अभिव्यक्तिहरू दिइरहनु भएको छ?
मलाई कसैले सिकाएको पनि हो, यो देश सिकाएको होइन, मलाई यो देशको गतिविधि, देशमा भइरहेको गतिविधि बुझेर अब यो हुन्छ भनेर म आफू स्वस्फूर्तमा बुझेको र यो कुरा चाहिँ दुई चारजना हामी त्यसरी गफ गर्दा पनि भन्दाखेरि ठिक हो भनेर कुरा भनिरहेको छ। यसलाई अब मासमा लानुपर्छ भनेर हामीले गरिरहेका हौँ। कुनै कसैले चाहिँ यो देशको कुरा गर्छ भने त्यसमा हामी सहभागी भएर कुरा सहयोग गरेर कुरा उठाएर सबैलाई बुझाउने कुरा गर्दै आएका हौँ। यही कुरा अहिले यहाँ आएर पनि भन्न पाउँ कि सकिन्छ कि भनेर सबैलाई चेतना दिन सकिन्छ भनेर हामी यहाँ अनुरोध गर्न आएका हौँ।
तपाईँ नि उपत्यकाभित्रको एउटा स्थानीय नेवार समुदायको मान्छे, आज सामाजिक सञ्जालमा मैले अन्य कोही राजसंस्था प्रेमी व्यक्तिहरूको स्ट्याटसहरू हेरेँ भने त्यहाँ तपाईँको नेवार समुदायहरूबाटै हामी सबै कुरा मान्छौँ, तर विभेदकारी राज संस्था जसले हामीलाई सदियौँदेखि दमन गर्यो, जसले हाम्रो धर्म संस्कृतिमाथि अतिक्रमण गर्यो, त्यस्तो राज संस्था हामी मान्दैनौँ भनेर नेवारी भाषामै लेखेको पनि देख्छु सर।
यो हो, तर राजा भएको बेलामा यसरी विभेद गरेको छैन, सबैलाई दमन गरेको पनि छैन। बरु अहिले आएर
तर शाहवंशीय राजाहरूले काठमाडौँ उपत्यकामा अतिक्रमण गरेर नेवारहरूको धर्म संस्कृति समुदायमाथि अतिक्रमण गरे हो नि,
यो होइन।
कसरी होइन भन्नुहुन्छ? मलाई जस्टिफाई गरिदिनुहोस्।
कसरी भने राजा पृथ्वीनारायण शाहले यहाँ जितिसकेपछि पनि यहाँको कल्चरलाई मान्छु भनेर जिउँदो देवता कुमारीको खुट्टा ढोगेर यहाँको संस्कार संस्कृतिलाई धर्मलाई मान्यता दिएर आइरहेको हो। यसकारण त्यो बेला त्यसरी चाहिँ दमन गरेको होइन, संस्कार
अनि पृथ्वीनारायण शाहले त किर्तिपुरमा कति धारी नाक काटे पनि भन्छन् नि,
यो पनि होइन। यो एउटा मतलब लाञ्छना दिने कुरा मात्र हो। त्यो धार्नी सार्नी नाक काटेको होइन। दुई चारजना अब यस्तो लडाकुमा यो लडाइँ गर्दाखेरि अलि अप्ठ्यारो धेरै नहुने कुरा गरेपछि दुई चारजना 50 जना 100 जना त्यो बेला त्यो लडाकुहरूलाई या दरबारका मान्छेहरूलाई यो काटेको हुन सक्ला, किनभनेदेखि दुई दुई पटक तिन तिन पटक हमला गरेर जित्नुपर्ने अवस्था आएकोले त्यो रिसले पनि त्यो हुन सक्ला। त्यो त दुई चार धार्नी काट्नलाई त कति मान्छे चाहिन्छ
होला नि। नुवाकोटका राजालाई जिउँदै छाला काटेर मार्ने राजाले नाक कान काट्न त के गाह्रो हो र?
होइन। त्यही त अब त्यहाँको जनतालाई काटेको होइन, त्यो राज्य चलाइरहेको राज्यको सिपाहीहरूले हमला गर्दाखेरि देश एकीकरण गर्ने कुरामा उनीहरूले बाधा पारेको हुनाले त्यस्तो चाहिँ 50-60 जनालाई काट्न सकेको होला, काटेको होला। त्यो दुई चार धार्नी 14 धार्नी चाहिँ पुर्याउनलाई नाक कतिजनाको कान काट्नुपर्छ, नाक काट्नुपर्छ, त्यसरी अनुमान गर्न सक्छौँ। 2-4 हजार मान्छे काट्नु पर्ला। त्यो बेला 2-4 हजार मान्छे भनेको उपत्यकाभित्रै जम्मा गर्दाखेरि मात्र होला। यो एकदम यो भ्रामक कुरा मात्र हो, त्यसका अगुवा मात्रै हो।
यो अफवाह मात्रै हो, भ्रम मात्रै हो। विदेशीहरूले अफवाह फैलाइदिए भनेर जसरी केही व्यक्तिहरूले भनेका छन् त्यही हो, तपाईँ पनि त्यसमै विश्वास गर्नुहुन्छ?
हजुर, त्यसरी हो।
ओके, अब अहिले नि रूपा सुनार र सरस्वती प्रधानको केसलाई लिएर यो जातीय विभेदको कुरा पनि सतहमा आएको छ होइन। अब के भनिन्छ भने नेवार समुदायभित्र जातीय विभेद थिएन, होइन? त्यति बेला जब राजाहरूले विशेष गरी अंशुवर्माको पालादेखि जब यो हिन्दुत्व चाहिँ भित्रियो नेवारी कल्चरभित्र, त्यस पछाडि नेवारी कल्चर मिक्स हुन गयो, त्यहाँभित्र धार्मिक र सांस्कृतिक अतिक्रमण हुन गयो र त्यहाँभित्र पनि जात व्यवस्था भयो जुन आजको दिनसम्म पनि कायम छ भन्छन् नि।
अब त्यो व्यावसायिक रूपमा जातीय प्रथा गरिराखेको हो त सबैको चाहिँ त्यो छुवाछुत, त्यो तल्लो जात उसले छुएको खानु हुँदैन, उसले छुएको केही पनि गर्नु हुँदैन भन्ने कुरा त्यो अहिले छैन, त्यो बेलादेखि नै छैन। किनभने कामीले बनाएको हँसिया कुदो कोटालो चलाएर सबैले काम गरिरहेको छ, दमाईले लगाएको सिलाएको सबै लगाइरहेको छ, त्यो भेदभाव होइन नि। त्यदि यदि भेदभाव उसलाई चाहिँ दमनै गरेको, उसलाई निचै गरेको भने उसले छोएकै नहुने हो भनेदेखि त लाउनु पनि हुँदैन, काम पनि गर्नु हुँदैन, के पनि गर्नु हुँदैन। त्यसरी होइन, उसको कामको लागि यो छुट्याइदिएको मात्र। यो अहिले पनि यो विज्ञान अहिलेको चाहिँ शिक्षा अनुसार टेलर्स बनाउँछ, टेलर्सले सिन्छ, सुई ऊ हुन्छ। त्यसरी व्यवहार गर्ने भयो भनेदेखि त्यस्तो नहुनुपर्छ। उसले सिएको छुनु हुँदैन, उसले बनाएको लाउनु हुँदैन, चार्कीले जुत्ता लगाई सुइदिन्छ उसले, तर उसलाई त काम गरेको बापत त चाहिँ उसलाई सम्मान गरेको छ, गर्नु पनि पर्छ। किनभनेदेखि आफूले नसक्ने काम उसले गरेर आफूलाई चाहिने चिज बनाइदिँदाखेरि उसलाई मान्नुपर्छ। त्यसकारण यो उसलाई आफैले विभेद भनेर सोचेर त्यो गरेको हो। अर्को कुरा चाहिँ ठुला बडा अहङ्कारी सामन्ती विचार भएकाहरूले त्यसरी होच्याएर काम गरेको छ। त्यसको लागि त्यो उनीहरूले सोचेअनुसार गरेकोले त्यो त्यस्तो मान्छे त्यस्तो विचारहरू भएकाहरू नराम्रो हो। यदि यस्तो भयो भनेदेखि अब हामी गाली गर्छौँ, एउटा कुरा भन्नु भने साउलाई ए साउ भनेर कुरा गर्दाखेरि अलिकति त उसलाई पनि त होच्याएको जस्तो हुन्छ, अनि ब्राह्मणलाई पनि ए बाम भनेपछि उसलाई पनि होच्याएको जस्तो हुन्छ। यस्तो भावना भएकोले यसरी गर्दाखेरि विभेद भएको जस्तो लाग्यो, त्यसरी हुँदैन। यो आफ्नो चाहिँ नि परम्परादेखि चलिआएको शिक्षा कम भएको, होच्याउने तर्क वितर्क भएकोले, विचार भएकोले त्यस्तो कुरा भएको हो। यो असमानता होइन, उसको इज्जत उसको प्रतिष्ठा भनेकै नै उसको के अरे अघि मैले भने पहिचान भनेको आफ्नो काम अनुसार दिएको पहिचानलाई आफूले बचाइराख्नुपर्छ मात्र, उसलाई चाहिँ होच्याउनु हुँदैन, उसलाई छुचो बोली गर्नु हुँदैन। समान व्यवहार समान ठाउँमा बसेर काम गर्नुपर्छ, खानुपर्छ, हुन्छ, के पनि फरक पर्दैन। ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो। उसलाई काटे पनि रगत रातै हुन्छ, मलाई काटे पनि रगत रातै हुन्छ, बाहुनलाई काटे पनि रगत रातै हुन्छ। सबैको रगत एउटै छ, एउटै डिजाइन छ। फोहोर र के अरे सफाइ त्यहाँ मात्र ध्यान दिनुपर्छ। त्यसो भयो भनेदेखि अनि हामी सबै एउटै नेपाली भनेर बस्नुपर्छ, अनि मात्र हामी शक्ति बलियो हुन्छ।
त्यसो भए तपाईँको मान्यता के हो भने नेवार मैले विशेष गरी फोकस गरेर तपाईँ उपत्यकाभित्रकै एउटा स्थानीय नेवार भएको हुनाले मैले यहाँलाई प्रश्न गरेको, नेवार समुदायभित्र जातीय भेदभावको परम्परा छैन अहिले आजको डेटमा?
छैन, छैन। त्यो के अरे पहिलाको बुद्धि के अरे शिक्षा नभएकाहरूसँग अलिअलि त्यो कम सम्प्रदाय त छ, तर अहिले सबै शिक्षित भइसकेपछि त्यो एकदम हराएर गइसक्यो। अहिले सबैले चाहिँ नि सबैले छुएको खान्छ। अब हाम्रो चाहिँ नेवारहरूको हजुर
अनि छुएको त खान्छ नि, फेरि अलिक छुएको खान्छ, घरभित्र लाँदैन, मन्दिरमा लाँदैन।
त्यो हाम्रो परम्परादेखि छ। एउटा उदाहरण म दिन्छु, नेवारहरूको देउता थानमा जाँदाखेरि देउताको पालो बस्ने पोडेहरू, पोडेले छोएको त्यो पूजाको भाँडो छ, त्यो पूजाको भाँडोमा भएको चाहिँ चिउरा समेत हामी खान्छौँ। त्यसो भएपछि उसलाई कसरी विभेद गर्यो? मात्र ऊ अलिकति फोहोरीमा चल्ने र फोहोरी भएको भएर अलिक तपाईँ अलिकति पछाडि बस्नुहोस् भनेर मात्र त्यति उ गरेको हो। उसको अहिले उनको चाहिँ सफाइ सुग्घर भएपछि सबैले काखी च्यापेर खाइरहेछ, सँगै बसेर खाइरहेछ। हामी त्यसरी बसिरहेका छौँ।
ए, त्यो जातीयताको आधारमा विभेद होइन।
होइन
ए होइन, ठिक छ सर, मैले यो अलिकति प्रसङ्गवश अहिलेको होइन कन्टेम्पोरेरी कुरा जोडेको मात्रै हो।
हजुर।
अब योभन्दा अघिल्लो पटक मैले यहाँको पहिलो अन्तर्वार्ता लिएको थिएँ, त्यो अन्तर्वार्तामा होइन कसरी चलिरहेको छ तपाईँहरूको यो देशव्यापी आन्दोलन भनेर सोधेको थिएँ र तपाईँले मैले नै केही हजार टी सर्टहरू छाप्नको लागि पैसा म जस्तो व्यक्तिहरूले दिएको छु भनेर भन्नुभएको थियो। र अहिले मैले के सुनेँ भने यो राजावादी आन्दोलनको नाममा नि व्यापक पैसा उठाइएको छ क्या, यति चरम भ्रष्टाचार गरिएको छ कि एकैजना व्यक्तिले 50 करोडसम्म उठाएको छ भनेर मलाई हिजो मेसेन्जरमा एकजनाले भन्नुभयो। तपाईँहरूसँग चाहिँ कति करोड जति उठाए?
अब त्यसरी उठाएको
लुटे होला नि, यहाँ त पैसा हुनेसँग त लुट्दो रहेछ नि।
मलाई जानकारी छैन त्यस्तो उठाएको। अब कसैले त्यो कार्यक्रमलाई खुसीले दिएको हुन सक्ला, मैले पनि दिएको छु भनेर पहिला पनि भनेको छु। तर यो अलि जुन सरले भन्नुभयो अब पचासौँ करोड उठाएको छ भन्ने कुरा यो पनि भ्रामक हो। केही केही उठाएर त्यो टी-सर्ट बनाएर वितरण गरिरहेको हो। अब त्यो एकुरेट कति छाप्यो, कति पैसा आयो मलाई जानकारी छैन। उनीहरूको
होइन, यस्तो यस्तो हुँदो रहेछ क्या निलजी, होइन? जस्तो तपाईँहरू जस्तो स्वच्छ मनले राज संस्था आओस् भनेर आन्दोलनमा होमिने, आन्दोलनको लागि फन्डिङ गर्ने एक किसिमको व्यक्तिहरू भए, तर यहाँ केही किसिमका व्यक्तिहरू यस्तो हुँदो रहेछन् जो चाहिँ तपाईँहरू जस्ता व्यक्तिहरूसँग पैसा उठाउने अनि आफ्नो जीविकोपार्जन गर्ने, राज संस्थाको मुद्दा चाहिँ त्यो जहीँको त्यहीँ होस्, उनीहरूलाई मतलब छैन, उनीहरूलाई राजा आए पनि मतलब छैन, जो आए पनि मतलब छैन, तर उनीहरूको जीविका चल्नु पर्यो, हातमुख जुर्नु पर्यो।
यस्तो भएकाहरूले गर्दाखेरि नै अलि विपक्ष या राजा विरोधीहरूले कुरा उठाउनु पाइरहेको छ। तर उनीहरूले पनि त्यस्तो गर्नु नहुने हो। अब कसैले कसैले गर्यो होला न हुन सक्ला, त्यो त यकिन हामीलाई पनि थाहा छैन। तर मलाई लाग्छ अहिले जति पनि अगाडि बढेकाहरूले त्यसो गरेको होइन होला। कोही त्यस्ताहरूलाई बदनामी गर्नलाई चाहिँ त्यस्ता मान्छेहरू पनि पसेर गरेको हुन सक्ला।
अब मान्छे के भन्न थाले भने नि, हिजो जसरी शेरबहादुर देउवाले मन्त्री परिषदबाट निर्णय गराएरै सरकार राजाको हातमा बुझाएका थिए, अब पनि शेरबहादुर देउवाको सरकार आयो, अब शेरबहादुर देउवाले चाहिँ गएर राजाको हातमा बुझाउन सक्छन् भनेर बोल्न थाले होला त्यस्तो?
हजुर, यो
त्यो अनुसार चाहिँ डिजाइन गरेको छ भारतले भन्छन् नि।
मेरो दिमागले नभ्याउने कुरा भयो। यो कुरा चाहिँ उसको जिम्मामै छोडिदिउँ।
होइन, हिजो बुझाएको हो नि त शेरबहादुर देउवाले, होइन?
किनभनेदेखि अब हो
तपाईँहरू त जिउँदै हुनुहुन्थ्यो त्यो बेला, नेपालमै हुनुहुन्थ्यो होइन?
तर अहिलेको परिस्थितिले त्यो गर्यो भनेदेखि अझ राम्रो हुन्छ मेरो विचारमा, गर्नुपर्छ भन्ने कुरा हो।
गर्नुपर्छ भन्ने तपाईँ पक्षमा।
तर चाहिँ त्यसो गर्यो भनेदेखि देश बच्छ, विदेशीको दबाबमा पर्दैन अनि हाम्रो देश विकास भएर बिस्तारै जान्छ भन्ने हाम्रो विचार हो। किनभनेदेखि राज संस्था भयो भने स्थायी संरचना हुन्छ, स्थायी संरचनादेखि मान्छेहरूले भ्रष्टाचार गर्न डराउँछ। अहिले स्थायी संरचना नभएकोले 5 वर्ष अवधि आउने भएकोले यिनीहरू दल कार्यकर्ता पार्टीको काम गर्नेले गर्दाखेरि यो दलले गर्दाखेरि यो व्यवस्था नै अभाव भइसक्यो, नराम्रो भइसक्यो। यसकारण अहिले भइरहेको गतिविधि नै अभावको प्रमाण हो। यो हुनु हुँदैन। देश चल्नु भनेको नीति नियम विधि कानुन मुताबिक चल्नु पर्नेमा अहिले नीति नियम विधि कानुन नै लथालिङ्ग पटाभङ्ग छ। लथालिङ्ग पटाभङ्ग देश
अहिले त झन् बढी कानुन चल्यो नि, अदालतले प्रधानमन्त्री बनाइदियो। अहिले जस्तो कानुन त कहाँ छ?
त्यही त कानुन मिचेर भयो, सबै आफू आफ्नोलाई हित हुने फाइदा हुने किसिमले मात्र व्याख्या गरेर लग्यो।
कहाँ कानुनले बनाइदियो नि,
अब यो अहिलेको अदालतले तपाईँले भनेअनुसार अहिलेको अदालतले सरकार परिवर्तन गरिदियो, नामै तोकेर गरिदियो। यो संवैधानिक कुरा संविधान अनुसार नराम्रो नमिलेको हो। कार्यकारिणी व्यवस्थाको के व्यवस्थापकीय कार्यनीति या नीति नियमलाई चाहिँ उल्लङ्घन गरेर टेकेर मतलब दमन गरेर के भन्नु अब यसलाई
अदालतले दमन गर्यो त्यसो भए कार्यपालिकालाई
व्यवस्थापिकाको चाहिँ व्यवस्थापिकाको नीति नियम नै कुल्चियो उसले अदालतले।
अदालतले। ए
किनभनेदेखि कसरी भनेदेखि प्रधानमन्त्री नियुक्त छान्ने त व्यवस्थापिकाको कार्यनीति के अरे नीति नियमभित्र पर्छ नि त। नीति नियम अनुसार यो मन्त्रीमण्डल छान्नु भनेर आदेश दिनुपर्नेमा उसले फलानालाई नै मन्त्री बनाउनु भनेर तोक्दाखेरि त व्यवस्थापिकाको नीति नियमलाई नै तोक्यो, उल्लङ्घन भयो हो। त्यसकारण यो व्यवस्था सर्वोच्च अदालतले जुन तोकेको छ यो गलत भयो।
ओके। अब हामी होइन 72 सालदेखि नै सुन्दै आएका छौँ, यो संविधान जारी भए पश्चात नै राज संस्था चाहिँ आजै फर्किन्छ भोलि फर्किन्छ भन्नुहुन्छ, निर्णायक आन्दोलन आजै हुन्छ भोलि हुन्छ भन्नुहुन्छ। अब यहाँहरू फेरि पनि आन्दोलनमा होमिँदै हुनुहुन्छ होइन? अब कहिले चाहिँ राज संस्था फर्किन्छ, तपाईँहरूको आन्दोलन निर्णायक चाहिँ कहिले हुन्छ, यो बताइदिनुहोस् न आज।
अब यो सङ्गठन छैन, यसमा सबै आफू आफ्नो अभियन्ताहरू लागेर गरेको, जनतालाई सचेतता गर्दै आएको यस्तो किसिमले।
सङ्गठन त छ त, अहिले त राप्रपा कमल थापा पनि अस्ति त्यत्रो आन्दोलन गरे होइन, झन्डै 5000 मान्छे ल्याए हेर्नुहोस् त।
तर राजनीतिक सङ्गठन कमल थापाको छ, तर उसले संविधानमा को चुनावमा यो उसले दिएको बुढाहरू समावेश नभएको संविधानैमा भित्र गएर जनतालाई यो संविधान राम्रो छ, ठिक छ भनेर चाहिँ नि जुन सरकारमा गयो त्यो सरकारमा गएदेखि जनतालाई चित्त बुझेन। उसले दिएको विचार सिद्धान्तलाई जनताले भोट दिएको 6.5 लाखलाई कुठाराघात गरी सरकारमा गइदिएकोले अहिले त्यो पार्टीलाई पनि जनताले विश्वास गरेको छैन। यदि त्यो बेला सरकारमा नगई हाम्रो एजेन्डा नभए समावेश नभएको संविधान हामी मान्दैनौँ, आलोचनात्मक बहुमतले पारित गरेकोले हामी त्यसलाई स्वीकार्छौँ, तर आलोचनात्मक स्वीकार्छौँ र तर चाहिँ जनताले दिएको हाम्रो मतलाई हामी कुठाराघात गर्दैन भनेर बसिरहेको भए, अहिले आएको भए, अहिलेसम्म बसिरहेको भए जनताको माहौल अहिले कमल थापाले भनेअनुसार,
होइन, उनले आलोचनात्मक स्वीकारेर नै उप प्रधानमन्त्री खाएको त हो नि, हस्ताक्षर मात्रै गरे त हो नि।
तर आफ्नो आफ्नो एजेन्डा समावेश नभएको संविधान राम्रो भनेर गयो नि, संविधान भाषणमा त्यसरी भन्यो नि, त्यसले गर्दाखेरि सबै मान्छेहरू चाहिँ चित्त फाटेर
ए दुनियाँकै उत्कृष्ट संविधान भन्यो उनले है।
भनेको टिभीमा समाचार सुनेको, फोटो देखाएको।
अब फेरि राजा आओ देश बचाउँछ किन भन्दैछन् त?
अब त्यो राजनीति हो, राजनीति गर्नलाई के के गर्छ, के के गर्छ तिनीहरूको, त्यही भएर
जता काफल पाक्यो उतै चरी नाच्यो भन्छ नि एउटा है।
त्यस्तै होला नि। अब त्यस्तो भएकोले नि जनताले विश्वास गरेन नि। त्यसकारण अहिले जनताले यो मैले भनिहालेँ 6 महिनासम्म, यो 6 महिना, यो 2 वर्ष भनौँ न, यो संविधानमा त्यो नगएको भए, अहिलेसम्म बसिरहेको भए अहिले जनता सबै उसको पक्षमा हुन्थ्यो। त्यो कुठाराघात गरिरहेकोले उसलाई पनि अलिकति नराम्रो दृष्टिले सोचिराखेको छ। अब
अब जस्तो मैले अघि तपाईँलाई सोधेँ नि, तपाईँहरू कहिले निर्णायक आन्दोलन गर्दै हुनुहुन्छ भनेर, तर अर्को एउटा अभियान थियो नेपालका लागि नेपाली अभियान। त्यो नेपालका लागि नेपाली अभियानले त नेपालका लागि नेपाली पार्टी नै दर्ता गरेर उनीहरू यही संविधान अन्तर्गत चुनाव लडेर हामी 2/3 लिएर आएरै हामी यो राज संस्था र हिन्दू राष्ट्रको एजेन्डा फुलफिल गर्छौँ भनेर लाग्नु भएको छ होइन। तपाईँहरू पनि त्यसरी नै चुनावमा भाग लिए हुँदैन, तपाईँहरू त फेरि सडकबाटै गर्छौँ भनेर लाग्नु भएको छ, फेरि अर्को निर्णायक आन्दोलनको तयारीमा हुनुहुन्छ।
यो संविधान नै राम्रो छ, यो संविधान नै विभेदपूर्ण छ, यो संविधान नै नेपाललाई कमजोर पार्ने छ, त्यसकारण यो संविधानै हुनु हुँदैन, यो संविधानै चेन्ज गर्नुपर्छ, फाल्नुपर्छ, अर्को नयाँ संविधान ल्याउनुपर्छ भनेर नै हामी भनिरहेका हौँ, गरिरहेका हौँ।
त्यसो तपाईँहरू नेपालका लागि नेपाली पार्टीहरूसँग आफ्नो विमति राख्नुहुन्छ?
मसँग पनि त्यो बेला त्यो पार्टी दर्ता गर्ने कुरामा कुरा गर्दाखेरि मलाई पनि बोलाएको बेलामा अहिले पार्टीप्रति जनताको के अरे विश्वास छैन, त्यसकारण अहिले पार्टी दर्ता गर्नु हुँदैन। पार्टी दर्ता गरेर जाने हो भनेदेखि यही संविधानलाई मानेको सरह हुन्छ। यो संविधान नराम्रो छ, विदेशीले ल्याएको दुई चारजनालाई बुझाएर ल्याएको संविधान भएकोले हाम्रो देशको लागि उपयुक्त छैन, विदेशीको लागि उपयुक्त छ, उनीहरू यहाँ आएर चलखेल गर्ने ठाउँ भएको छ, यसकारण हाम्रो यो संविधान हुँदैन, फेर्नै पर्छ भनेर, त्यो च्यात्नै पर्छ, जलाउनै पर्छ भनेर 72 सालमा संविधान बनाएको घोषणा गरेको दुई चार दिनपछि हामीले जलाएको पनि हो। त्यसकारण
होइन, तर अब मान्छेले के भन्न थाले भने नेपालका लागि नेपाली अभियानसँग यति दिग्गज कलाकारहरू जोडिसके, विभिन्न तपाईँको राजनीतिक चिन्तन भएका होइन बौद्धिक व्यक्तित्वहरू जोडिसकेको अवस्था छ। अब मान्छेहरू के भन्छन् भने केही नभए पनि कमल थापाको जस्तो 25 सिटे पार्टी चाहिँ बन्दैछ, तपाईँहरू उहाँसँग सहकार्य गर्दा हुँदैन र?
भनिहालेँ नि, यो संविधान नै नराम्रो छ, यसरी संविधानमा यो संविधानलाई मानेर जाने हो भनेदेखि पार्टी अरू पार्टी किन चाहियो? कमल थापाको राप्रपा भनेर गएकोमा त्यसैमा गए पनि त भयो नि। किनभनेदेखि त्यो यो व्यवस्था यो
होइन, राप्रपाले त धोका दिइसक्यो नि त, नेपालका लागि नेपालीले त धोका दिएको छैन नि त।
अब यो संविधानलाई मानेर गएपछि यो पनि धोका हो, यस धोका हो नि।
ए नेपालका लागि नेपालीले नि धोका दियो,
किनभने संविधानै नराम्रो, यो संविधानले देशलाई संरचना, स्थायी संरचना चाहिन्छ भनेर हामी विश्वास गरेका हौँ।
त्यो त उहाँहरूले पनि भन्नुभएको छ नि त।
अब यो संविधानलाई मानेर गएपछि त यो स्थायी संरचना भनेको त अब चुनावबाट ल्याउने भनेपछि चुनावमा चाहिँ त्रिकदम पैसाको खेल हुने भएपछि 50 वर्ष पनि ल्याउन सक्दैन।
ए यो संविधान अन्तर्गत चुनाव पैसा त उनीहरूसँग नि होला नि, त्यत्रो दिग्गज मानिसहरू छन्, बालकृष्ण न्यौपाने जस्ता, सुरेन्द्र भण्डारी जस्ता मान्छे छन्, पैसा त छ अरे त टन्नै।
होइन, पैसा खर्च गरेर बहुमत ल्याएर गर्दाखेरि उसको पैसाको व्यापारी जस्तै फेरि सत्तामा आएपछि उसले पनि फाइदा लिन खोज्छ, राज्यको सम्पत्ति दोहन गर्न सक्छ। यसकारण स्थायी संरचना नभए यो आवधिक कुरामा आउने सत्ता सञ्चालन गर्नेहरूले फेरि उनीहरूले पनि यसरी चाहिँ राज्यको ढुकुटी दोहन गरेर लान्छ। यसकारण यिनीहरूको यस व्यवस्था अनुसार प्रधानमन्त्री कार्यकारिणी भएर या राष्ट्रपति भएर काम गर्यो भनेदेखि देशको सम्पत्ति दोहन हुन्छ। स्थायी संरचना भयो भनेदेखि उसले देश राम्रोसित सञ्चालन गर्यो, भ्रष्टाचार राज्यको दोहन गर्न दिएन भनेदेखि देश राम्रो हुन्छ अनि उसको पुस्तौली शाखा सन्तान राज्य राजा भएर बस्न सकिन्छ, शाहवंशी राजा भएर बस्न सकिन्छ, पाइन्छ भनेर नराम्रो गर्नेहरूलाई कारवाही गरेर लग्यो भनेदेखि उस पुस्तौँ पुस्त राजा भएर बस्न पाइन्छ भनेर त्यस्तो नराम्रो गर्नेहरूलाई हटाउँछ, कारवाही गर्छ। त्यसकारण यो हाम्रो विश्वास हो। त्यसकारण यो राजा स्थायी संरचना चाहिन्छ भनेर हामी लागेका हौँ।
अब त केपी ओली पनि राज संस्था हिन्दू राष्ट्र होइन को पक्षमा जालान जस्तो देखिन्छ, सङ्घीयता खारेजीको पक्षमा जालान जस्तो देखिन्छ। किनभने भक्तपुरकै युवा नेता महेश बस्नेतले पनि सङ्घीयता धर्मनिरपेक्षतामाथि हामी बहस गरौँ, राज्यको विशिष्ट पहिचान कायम गरौँ भन्ने किसिमको 8 बुँदे प्रस्ताव त एमालेको केन्द्रीय कमिटीमै उहाँले पेस गर्नुभएको छ होइन। तपाईँलाई लाग्छ अब केपी ओली पनि राज संस्था हिन्दू राष्ट्र होइन सङ्घीयता खारेजीको मुद्दालाई चाहिँ चुनावी एजेन्डा बनाएर अब अगाडि जनतामा जान्छन् होला?
जानुभए राम्रो हो, जानुपर्छ, गए राम्रो हो।
जानुपर्छ कि
किनभनेदेखि कमल थापालाई जुन आएको भोट छ नि, अहिले त पहिला यो राज संस्था धर्मनिरपेक्षता सङ्घीयता हुँदैन भनेर भन्नेहरू 6,50,000 भोट थियो। अहिले आएर त्यसको चाहिँ दशौँ गुणा बढी राजा र धर्म र सङ्घीयताको पक्ष कुरामा चाहिँ दशौँ गुणा जनताको मत पुगिसक्यो। त्यो सबै भोट उता जान सक्छ। त्यसकारण गयो भनेदेखि त्यो भोट सबै उतातिर पनि जान्छ।
गयो त्यो त्यसरी गएको खण्डमा चाहिँ अबको चुनावी एजेन्डामा उहाँलाई अब उहाँ चुनावमा जाँदाखेरि होइन अब बोल्ने चुनावी एजेन्डा पनि छैन, घोषणापत्रमा के लेख्ने होइन, त्यो लेखेको खण्डमा चाहिँ जनताहरूको सेन्टिमेन्ट आउँछ, अझै बढी मतहरू आउँछ भन्ने तपाईँलाई लाग्छ?
हजुर, त्यसो मेरो विचारमा त्यसो लागेको।
बहुमत प्राप्त गर्न सक्नुहुन्छ? ओके, अब तपाईँहरूको आन्दोलन
तर उनीहरू त्यसरी लाग्दैन, किनभने उनीहरू नाम त कम्युनिस्ट हो, कम्युनिस्टको विचारमा राजा राख्नु हुँदैन, धर्म मान्दैन।
ल धर्म माने होइन, अस्ति बालुवाटारमा राम सीताको मन्दिर बनाएको होइन उहाँले,
अब त्यही त, अब त्यो देखाउनु जनतालाई भ्रम पार्नलाई मानेको हो या गरेको हो, अब उसको सिद्धान्त अनुसार चाहिँ नै त्यसरी हुन्छ भनेर मेरो विचार हो।
ठोरीमा तर केपी ओलीले त धर्मको वकालत गर्नुभएको छ नि, विदेशी टेलिभिजनमा उहाँले धर्मको कति वकालत गर्नुभएको छ, नेपालकै टेलिभिजनहरूमा पनि धर्मको वकालत गर्नुभएको छ। केपी ओली नामको कम्युनिस्ट भए पनि उहाँभित्र धर्मको ज्ञान त धेरै छ भन्ने कुरा देखिन्छ नि।
छ हो, तर विचार त्यो हो, यो व्यक्तिगत हो, तर संस्थागत भएन। संस्थागत भइदिएको भए सबैले यो राजा हटाउनु हुँदैन, धर्म मान्नुपर्छ भन्ने कुरा आउँछ। तर सङ्घीयता त नेपालको लागि अफाफै हो, यो खर्चालु हो।
जे होस्, अब केपी ओली र कमल थापाले पार्टी एकीकरण गर्यो भने चाहिँ राम्रो हुन्छ होला है,
विचार यो सिद्धान्त मिलेर काम कार्यगत एकता गरेर गऱ्यो भने राम्रो होला।
त मिल्छ झन्डै झन्डै। अनि त्यो कम्युनिस्ट भन्ने ब्रान्ड चाहिँ हटायो भने राम्रो है।
हजुर हजुर।
ओके, अब तपाईँहरूको आन्दोलनको बारेमा बताइदिनुहोस् न, कहिले फेरि आन्दोलन गर्दै हुनुहुन्छ, तपाईँहरूको निर्णायक आन्दोलन हो कि यो अब कस्तो खालको आन्दोलन हो त्यो विषयमा बताइदिनुहोस् न।
अब निर्णायक आन्दोलन गर्नलाई यो काठमाडौँमा माहौल देखाउनुपर्छ, यहाँको मेसेज नेपालभरि पुर्याउनुपर्छ। यसैको लागि अब आउने यही श्रावण 4 गते 11 बजे 11:30 बजे दरबार मार्गको महेन्द्र शालिगबाट बसन्तपुरमा कोण सभा हुँदैछ। त्यहाँ सबै भेला भई यहाँको मेसेज सबै ठाउँमा पुर्याउनलाई उपत्यकाका सम्पूर्ण व्यापारी, उद्योगपति, जागिरदार, मजदुर, किसान, शिक्षक, वकिल, डाक्टर, नर्स, विद्यार्थी सबै उपस्थित भई जनतालाई सचेतता देखाउने, जागरुक देखाउनको लागि उपस्थित हुनुभएर कार्यक्रमलाई सफल पारिदिनु भयो भनेदेखि देशैभरिको यो राजा धर्म सङ्घीयताको कुरा उठाउनेहरूलाई आत्मबल बढ्छ भनेर त्यो दिन सबै धेरैजसो धेरै मान्छे त्यहाँ उपस्थित भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
4 गते चाहिँ तपाईँहरूको विशाल भेला छ।
हजुर।
त्यो चाहिँ निर्णायक होइन, त्यो
निर्णायक होइन। यसको माहौल चाहिँ देशैभरि जाओस् भन्ने, देशैभरिलाई चेतना दिनको लागि त्यो आन्दोलनमा उपस्थित हुन सम्पूर्ण उपत्यकावासीहरूलाई म आह्वान गर्दछु। अनि हामीले चाहेको अनुसार सबै ठाउँमा आन्दोलन भएर आउँछ अनि बिस्तारै आन्दोलन निर्णायक आन्दोलनमा अगाडि बढ्छ भन्ने कुरा देखाउनुपर्छ भन्ने कुरा मलाई लागेको हो।
अघिल्लो पटक यहाँले मलाई के भन्नुभएको थियो भने भक्तपुरका थुप्रै नेवार समुदायहरूले चाहिँ हामीलाई साथ दिँदैछन्, माइतीघर मण्डलामा उनीहरू सबै आउँछन्, यहाँ विशाल जनप्रदर्शन हुनेछ भन्नुभएको थियो। अब यो पटक पनि तपाईँलाई भक्तपुर अथवा भनौँ विशेष गरी काठमाडौँ उपत्यकाका नेवारहरूले साथ दिन्छन् जस्तो लाग्छ? यो मुद्दामा त धेरैजना बायस देखिन्छन् नि, उनीहरूको विचार होइन दुईतर्फी देखिन्छ नि।
होइन, 22 होइन, यसमा सबै सहमति छ। तर एउटा कुरा छ, अहिले अभियन्ताहरू सबै आफ्नो आफ्नो लाइनमा ढिपीमा आफ्नो पक्षमा आउनु।
कमाउ धन्दामा अझ कमाउ धन्दामा के कति त?
हजुर हजुर, त्यही त, मेरो लबीमा आओ, मेरो पछाडि आओ, मलाई मद्दत गर, म गर्छु भन्ने कुरा यहाँ यो अहमतामा परेकोले अलिकति यहाँ गाह्रो भइरहेको हो। तर अन्तिममा यिनीहरू पनि एकै ठाउँमा आउँछ, एकै ठाउँमा हुनैपर्छ। एकै ठाउँमा नआइकन यो कार्यक्रम या यो सब अभियान जुन विचार राखेको छ यो सफल हुन सक्दैन। सफल पार्ने भने हो भनेदेखि कसैले लोभ, पदको लोभ गर्नु हुँदैन। आफ्नो विचारलाई जित्नुलाई सबैले सबै एकै ठाउँमा आएर काम गर्नुपर्छ। अनि जित्यो भनेदेखि आफ्नो पनि मन सन्तुष्ट हुन्छ भन्ने कुरा के अरे आफूलाई आत्मसन्तुष्ट पार्ने ठाउँ हुन्छ।
हस् नीलनारायणजी, यहाँलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, धन्यवाद।